सबैको एक्टिङ राम्रो छ,
धेरै नै राम्रो छ। एकदमै भेराइटी अफ इमोसन्सहरू छ, एकदमै इन्टरटेनिङ पनि लाग्यो। So it's really really good.
एकदमै रोमाञ्चक लाग्यो,
एकदमै रमाइलो लाग्यो।
हाँस्न पनि मन लाग्छ, एकैचोटिमा कस्तो रुने जस्तो पनि फिल हुन्छ है।
एकदम राम्रो लाग्यो।
डराउनु भयो सबै अडियन्सलाई।
एकदमै राम्रो लाग्यो।
नाटक एकदम राम्रो छ।
धेरै धेरै धन्यवाद कान्तिपुर फिल्म एकाडेमी र कान्तिपुर थिएटरलाई पनि।
त्यहीँ फ्ल्यासब्याक छ, त्यहीँ छ, कट पनि पर्दैन, केही छैन। उतिखेरको उतिखेरै फुतफुती मान्छे आएपछि कसरी निक्लेर हिँड्दैन, अगाडि बसेर मरे देखिनँ, टक्क गर्दा आइहाल्छन् जीवन यता पुग्छन्, फेरि उता गएर सनिसा आइसकेको छ, उता खानाबाट फुत्त निक्लिन्छन्। कला भने कलै हो।
मलाई त गुजबम्प आइरहेको थियो, त्यो एक्टिङ, त्यो रियलिस्टिक एकदम हुन्छ नि, त्यो इमोसन थियो क्या। यो चाहिँ एउटा ड्रामा मात्र होइन, इमोसन थियो।
म चाहिँ एकदमै सरप्राइज नै भयो क्या, म पनि यसरी थिएटरमा आएर यस्तो लाइभ ड्रामा चाहिँ हेरेको थिएन।
नाटक एकदमै राम्रो, एकदमै जीवन्त अभिनय होइन। उहाँ नायक भनेर भनिरहँदा पनि उहाँ चाहिँ थिएटरको कलाकार हो भन्ने खालको मलाई अनुभूति भयो।
Good experience, first experience.
एकदमै राम्रो थियो, रमाइलो लाग्यो।
रमाइलो लाग्यो, एकदमै नेचुरल एक्टिङ।
मलाई राम्रो लाग्यो, एकदम हातै जिरिङ जिरिङ चाहिँ भइरहेको थियो।
एकदम राम्रो लाग्यो।
तर अलिअलि डर लाग्यो।
I think it is a kind of reinterpretation of novel series को फुल।
एकदम गुजबम्प्स पनि आयो, एकदमै मन पर्यो।
एकदम थ्रिलर लाग्यो हैन,
बवाल लाग्यो, बवाल लाग्यो। फर्स्ट एक्सपिरियन्स भयो, एकदम रमाइलो लाग्यो।
दर्शकहरूलाई चाहिँ उहाँहरूले एकदमै होल्ड गर्नुभयो, एकदमै खुसी लाग्यो मलाई।
अल्छी लाग्दैन, एकदम राम्रो लाग्यो।
नाटक चाहिँ उत्कृष्ट छ,
राम्रो लाग्यो,
धेरै राम्रो।
पहिलोपटक नाटक हेरेर एकदम रमाइलो लाग्यो मलाई।
मलाई त एकदमै रमाइलो लाग्यो।
जस राम्रो छ।
एक्टरहरूको पर्फर्मेन्स आउटस्ट्यान्डिङ छ।
एकदम मलाई बवाल लाग्यो र डर पनि लाग्यो एकछिन सुरुमा चाहिँ।
एकदम मजा आयो, डर पनि लागिरहेको थियो उहाँले भने जस्तै।
त्यो स्याडोमा कामहरू गर्नुभएको छ, एकदम क्रिएटिभ कामहरू, त्यो चाहिँ एकदमै मन पर्यो।
क्यारेक्टरहरूले यसरी प्ले गरिरहेछन् कि त्यो जीवन त कुनै त्यही किताबै पढिरहे जस्तो।
त्यो धेरै राम्रो छ। जीवनजीको पार्ट र हाम्रो शिवराज होइन, उहाँको पार्ट चाहिँ एकदम बेस्ट लाग्यो।
यस्तो राम्रो अभिनय चाहिँ जीवन लुइटेल सरको चाहिँ यो थिएटरमा देख्न पाइयो, म भन्न आएछु भन्ने
एकदमै म गुजबम भइरहेको थियो कि मलाई चाहिँ त्यो लास्टमा त्यो सकेको थाहै पाइनँ मैले खास भन्ने हो भने त्यही जोनमै बसिराखेको थिएँ होइन।
तिनवटा क्यारेक्टरले यो ड्रामालाई यति बेरसम्म होल्ड गरेर यो राख्दा नि हुँदैन, सकिएछ पो भन्दै थिएँ है, सकेको थाहा नपाउनु भने सुपर सक्सेस है।
सुयोगवीर मन त पर्दै पर्दैन थियो, तर तपाईँले देख्दा कता कता ममा पनि सुयोगवीर छ कि भन्ने डर भनौँ या मोह भनौँ के हो, त्यसलाई आफै अर्थ लगाउँदा त्यो चाहिँ लाग्यो। एकदम धन्यवाद छ भाइ तपाईँलाई।
लाग्छ मैले पहिला एक किसिमको अभिनय गरेको थिएँ र अहिले अभिनयको पुनर्जन्मको प्रोसेसमा छु।
त्यसमा फेरि नजाउँ जस्तो पनि लागिरहेको थियो, तर यहाँ आइसकेपछि त्यो पाटो जुन इमेज मैले बनाएको थिएँ त्यो भत्किएन।
मैले एक्सपेक्टेसन गरेको भन्दा धेरै माथि।
डर लाग्यो अलिअलि।
बुझ्यौ सबै?
राम्रो लाग्यो एकदमै, स्टोरीहरू एकदम ठिक छ।
एकदम रमाइलो लाग्यो मलाई त, यस्तो हेर्नै पाएको थिइनँ नि त्यस्तो सोहरू है।
फर्स्ट टाइम हो, एकदमै राम्रो लाग्यो।
एकदमै राम्रो लाग्यो, एकदम डर लाग्दो पनि थियो तर राम्रो थियो।
एकदम राम्रो लाग्यो, हल्का डर पनि लाग्यो। डर पनि लाग्यो, मेरो बच्चा पनि डरायो कि डर चाहिँ लाग्यो, रोएर लाग्यो।
एकदम राम्रो थियो, जीवन सरको एक्टिङ चाहिँ एकदम मन पर्यो।
यसमा चाहिँ बियोन्ड नोभेलहरू देखाउनु भएको थियो, त्यो चाहिँ एकदम राम्रो लाग्यो।
एकदमै राम्रो लाग्यो, एकदमै राम्रो बनेको रहेछ, उहाँहरूको अभिनय पनि एकदमै राम्रो लाग्यो।
नाटक यस्तो हुनुपर्छ भन्ने खालको हुने दर्शकहरूको लागि चाहिँ सिरिजको फुल एकदम उपयुक्त हो।
धेरै राम्रो, एकदम प्रशंसा गर्न लायक छ। म एकदम हृदयदेखि नै प्रशंसा गर्छु।
बहुत मजा आयो, प्रश्न कुनै पनि उठेन।
यो चाहिँ एकदम राम्रो छ,
एकदमै राम्रो छ, एकदमै इम्प्याक्टफुल छ।
पुरै काँडा उम्रिरहेको थियो। फर्स्ट टाइम थिएटर एक्सपिरियन्स नै एकदम बेस्ट भयो।
त्यो फिल्महरू भन्दा चाहिँ रियल ड्रामाहरू धेरै नै इम्प्याक्टफुल लाग्यो मलाई चाहिँ।
फिल्मभन्दा यहाँ थिएटरमा राम्रो एक्सपिरियन्स लाग्यो मलाई।
कलाकारहरूले एकदमै राम्रोसँगले प्रस्तुतिकरण गर्नुभएको थियो।
एकदमै राम्रो लाग्यो। एकदम राम्रो लाग्यो मलाई।
राम्रो छ एकदमै।
एकदम राम्रो छ।
मलाई सनिसाले चाहिँ कसै अझ बेटर लाग्यो मलाई, किनभने उसले भर्खर डेब्यू गर्दैछ फिल्ममै, भर्खरै आइपुगेको छ, उसले एकदम राम्रो काम गर्यो।
अस्तिको हेरेको थिएँ, त्योभन्दा आज अझ बढी राम्रो लाग्यो।
गजब गजब, it's really wow, really really wow.
र एक्टिङ मैले त फर्स्ट टाइम देखेको थिएँ, सो राम्रो लाग्यो। नेपाली थिएटर हेर्न मजा आयो।
त्यो लामो उपन्यासलाई यो एक घन्टामा पनि झन्डै झन्डै त्यसका प्रमुख घटनालाई जीवन्त रूपमा प्रस्तुत गरिएको छ।
हेर्दा मजा आयो मलाई।
सुन्दर लाग्यो नाटक, राम्रो लाग्यो,
छोटो मिठो लाग्यो है।
डिफ्रेन्ट एक्सपिरियन्स भयो, फर्स्ट टाइम नै हो म यहाँ आइपुगेको पनि फर्स्ट टाइम, थिएटरमा छिरेको पनि फर्स्ट टाइम, एकदमै खुसी पनि छु।
भेरी पावरफुल, सबैजनाले एकदमै राम्रो काम गर्नुभएको छ एन्ड then technicalities पनि एकदमै मिलेको छ, राम्रो लाग्यो यस नाटक चाहिँ हेरेर।
फाइनली राम्रै किताबको राम्रै क्यारेक्टर बनाउनु भयो, राम्रो निभाउनु भयो।
पहिलाको जीवन लुइटेल र अहिलेको जीवनमा धेरै नै अन्तर पाएँ मैले।
डिल्युजन र इल्युजनलाई क्या मजाले मिलाएको छ क्या, त्यो चाहिँ राम्रो लाग्यो।
शिरीषको फुल संयोगले धेरै पटक धेरै किसिमले हेरियो र आज हेर्दा अझै रमाइलो लाग्यो।
यस्तै कुराले देशप्रति आशा जाग्छ।
यति रमाइलो साँझ चाहिँ नि उहाँको पर्फर्मेन्समा बिताउन पाएँ। जीवनजीले चाहिँ नि मलाई लाग्छ अमेरिकाबाट यहाँ आएर यो नाटक गर्नु चाहिँ एकदमै वर्थ it हो जस्तो लाग्यो। असाध्यै मेहनत गर्नु पनि भएको होला, असाध्यै डुबेर पनि गर्नुभएको छ र जुन हिसाबले उहाँले विभिन्न भावहरू प्रकट गर्नुभएको छ यो नाटकमा, त्यो कलाकारको रूपले चाहिँ असाध्यै नै सराहनीय छ।
एकदमै रमाइलो लाग्यो र एकछिन हामी त्यो सिनेमाको दुनियाँबाट पर आयौँ, यो वास्तविक जस्तो लाग्छ।
जीवन्त खालको चाहिँ अभिनय चाहिँ गर्नुभएको छ उहाँले र मलाई त्यो बेलाको चञ्चल खालको अभिनयहरू हुन्थ्यो होइन, र यसमा चाहिँ निखारेको अभिनय
एकदम रमाइलो लाग्यो मलाई चाहिँ। एकदमै रमाइलो लाग्यो, एकदम राम्रो छ।